आज चाहिँ साथीहरू यहाँ रोमानियाको वर्क पर्मिटको बारेमा भिडियो बनाउँदैछु साथीहरू, किनकि मलाई धेरैजना साथीहरूले मेरो चाहिँ 5 महिना भयो, 6 महिना भयो वर्क पर्मिट आएको छैन, के कारणले ढिलो भइरहेछ भनेर चाहिँ म खालि मलाई मेरो भिडियोहरूमा कमेन्ट गरेर सोधिराख्नु भएको छ हैन। त्यही भएर चाहिँ आज म तपाईँहरूको के कस्तो तरिकाले ढिलो भइरह होला त भन्ने विषयमा भन्न गइरहेको छु साथीहरू। भिडियोलाई पुरा हेर्नु होला हैन। यदि तपाईँहरूको वर्क पर्मिट 5-6 महिनासम्म आएको छैन भने अनि कहाँ गएर कुरा गर्ने, कस्तो तरिकाले कुरा गर्ने अनि कहाँ गएर तपाईँहरूले भन्ने कुरा चाहिँ ठ्याक्कै यो भिडियोमा सबै कुरा गर्न गइरहेको छु साथीहरू। किनकि धेरैजनाको यही कमेन्टहरू आएको भएर आज यो वर्क पर्मिटको बारेमा फेरि भिडियो बनाउँदैछु। किनकि तपाईँहरूको अब सबैजनाले भनिरहेको छ धेरै ढिलो भइरहेछ, किन आएन, कस्तो तरिकाले आएन, यसो उसो सबै कुराहरू सोधिरहेको थियो होइन। त्यही भएर यो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले के गर्ने, कस्तो गर्ने अनि कहाँ गएर भन्ने भन्ने कुरा सबै यो भिडियोमा भन्नेछु है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले पक्कै पनि थाहा हुनेछ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिन नबिर्सिनु होला है। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज चाहिँ म कतातिर आयो भनेर देखिसक्नुभयो होला तपाईँहरूलाई होइन। ब्याकग्राउन्डमा पुरै डेन्जर हावा आइरहेछ है, त्यही भएर यो समुद्रको छाल पनि डेन्जर आइरहेछ। किनकि हावा लाए पनि मैले मेरो माइक चाहिँ यो भित्र हालेको छु, आवाजमा अलिकति समस्या आउला भनेर भित्र हाल्यो भने त्यस्तो समस्या नआउँदो रहेछ होइन। त्यही भएर आज यतातिर हिँड्दैछु साथीहरू। आज चाहिँ म तपाईँहरूलाई यहाँ रोमानियाको वर्क पर्मिटको बारेमा भिडियो बनाउँदैछु साथीहरू। किनकि मलाई धेरैजनाले अब सोधेको सोधै गरिराख्नुहुन्छ होइन, सोधेको सोधै गरिराख्नुहुन्छ खालि। त्यही भएर फेरि आज रोमानियाको वर्क पर्मिटको बारेमा भिडियो ल्याउँदैछु साथीहरू। वर्क पर्मिट एप्लाई गर्ने बेलामा के कस्तो तरिकाले एप्लाई गर्ने हो अनि वर्क पर्मिट चाहिँ किन ढिलो आइरहेछ, किन ढिलो निस्किरहेछ भन्ने विषयमा पनि यो भिडियोमा भन्नेछु। भिडियोलाई पुरा हेर्नु होला। पुरा हेरिसकेपछि तपाईँहरूले सबै कुरा थाहा हुनेछ है त। अनि तपाईँहरूले वर्क पर्मिट चाहिँ तपाईँहरूले कताबाट एप्लाई गर्यो भन्नेमा भर पर्छ क्या। मैले पहिलाको भिडियोहरूमा पनि भनेको छु है, नेपालदेखि एप्लाई गर्नु र यहाँदेखि एप्लाई गर्नुमा अलिकति फरक हुन्छ भनेर मैले भनेको थियो होइन। आज पनि त्यही भन्न चाहन्छु साथीहरू, किनकि नेपालबाट एप्लाई गर्नुभयो भने अलिकति ढिलो हुन्छ। किनकि नेपालको मेन पावरहरूले त कुनैले त अब डिमान्डै नभए पनि हामीसँग डिमान्ड छ, हामी एप्लाई गरिदिन्छौँ, हामी पठाइदिन्छौँ भनेर त्यतिकै पनि अब पासपोर्टहरू लिएर राखेको पनि हुन्छ होइन। पछि सोद्धाखेरि एप्लाई गरेको पनि हुँदैन। कतै तपाईँहरूको पनि त्यस्तो त भइरहेको छैन। तपाईँको जुन मेन पावरबाट एप्लाई गर्नुभएको छ होइन, त्यो मेन पावरमा गएर सोध्नु होला। किनकि मलाई चाहिँ धेरैजनाले मेरो 5 महिना भयो, 6 महिना भयो, वर्क पर्मिट नै आउँदैन अहिलेसम्म भनेर सोधेको भएर मैले यो कुरा गर्दैछु साथीहरू। तपाईँहरूले जुन मेन पावरमा बाट एप्लाई गर्नुभएको छ होइन, त्यो मेन पावरमा गएर सोध्नु होला, कतै तपाईँको एप्लाई पनि गरेको छैन कि कुनै मेन पावरहरूले त ढाँटेर पनि हामीसँग डिमान्ड छ भनेर त्यतिकै भनेर पछि जहिले डिमान्ड आउँछ त्यतिखेर एप्लाई गरेको पनि हुन्छ होइन। हो, त्यही भएर चाहिँ कतै तपाईँको त्यस्तो त भइरहेको छैन। हो, त्यही भएर तपाईँले आफ्नो मेन पावरमा गएर बुझ्न सक्नुहुन्छ, सोध्नु होला होइन, एप्लाई भएको छ कि छैन अनि किन ढिलो भइरहेछ, यति 4-5 महिना भइसक्यो, 4-5 महिनासम्ममा त आउनु पर्ने हो भनेर पनि त्यो कुराहरू पनि सबै सोध्नु होला होइन। त्यही हो, उनीहरूले अब छिटो छिटो काम गर्यो भने छिटै हुने काम हो होइन। अब ढिलो नै गर्छ उनीहरूले प्रायः जस्तो, त्यही भएर पनि हो। अनि नेपालदेखि एप्लाई गर्नु र यहाँदेखि एप्लाई गर्नुको कुरा गर्छु अलिकति होइन। नेपालबाट एप्लाई गर्दाखेरि चाहिँ किन ढिलो हुन्छ भन्दाखेरि, किनकि सुरुमा तपाईँको नेपालमा डकुमेन्ट बुझाउँदाखेरि होइन, अब नेपालको म्यान पावरबाट डकुमेन्टहरू सबै रेडी गरेर यहाँ पठाउनु पर्यो। यहाँ पठाइसकेपछि पो बल्ल यहाँको एजेन्टले फेरि एप्लाई गर्छ होइन। हो, त्यही भएर अलिकति ढिलो हुन्छ। किनकि तपाईँहरूले यहाँको एजेन्टबाट एप्लाई गर्नुभयो भने तपाईँहरूले डाइरेक्ट स्क्यान गरेर तपाईँहरूको डकुमेन्ट यहाँ रोमानियाको एजेन्टलाई पठायो भने उनीहरूले चाहिँ छिटो डकुमेन्ट बनाएर चाहिँ इमिग्रेसनमा छिटो एप्लाई गरिन्छ क्या। त्यही भएर पनि अलिकति 1-1.5 महिनाको फरक पर्छ भनौँ न।
फरक त त्यही हो, अब जति एजेन्टहरूको हातमा हुन्छ होइन, कुन चाहिँ एजेन्टले अब कतिको छिटो गर्छ भन्नेमा हो। जति छिटो एप्लाई गर्यो त्यति छिटो निस्किने त हो, किनकि अहिले सबै कुरा अनलाइन अपोइन्टमेन्ट लिनुपर्ने हुँदो रहेछ होइन। किनकि हाम्रो पनि कार्डको समस्या भइरहेछ, टिआरसी कार्डको, त्यसको विषयमा पनि म भिडियो ल्याउँला होइन। के कस्तो कारणले किन ढिलो भइरहेछ, टिआरसी कार्ड किन रिन्यू भइरहेको छैन भन्ने विषयमा त्यसको बारेमा पनि भनौँला होइन। आजको भिडियो चाहिँ त्यही हो वर्क पर्मिटको बारेमा होइन, किनकि धेरैजनाले मेरो चाहिँ 4-5 महिना भयो वर्क पर्मिट आएछ छैन, किन ढिलो भइरहेछ, के कारणले भनेर मलाई सोधेको भएर मैले यो भिडियो बनाएको साथीहरू। मलाई सोध्नुभन्दा पनि तपाईँले जुन म्यान पावरमा एप्लाई गर्नुभएको होइन, त्यो म्यान पावरमा गएर सोध्नु होला, हाम्रो किन यतिर ढिलो भइरहेछ वर्क पर्मिट आउनको लागि भनेर सोध्नु होला होइन। अनि एप्लाई भएको छ कि छैन त्यो सोध्नु मेन कुरो होइन, किनकि सायद तपाईँको डकुमेन्ट मात्रै लिएर राखेर, पासपोर्ट मात्रै लिएर राखेर कतै एप्लाई पनि पो गरेको छैन कि, त्यस्तो पनि गर्छ क्या हाम्रो नेपालको म्यान पावरहरूले। कुनै चोर खडा म्यान पावरहरू पऱ्यो भने त्यस्तो पनि गर्छ, कतै तपाईँको त्यस्तो पनि भइरहेछ कि त्यो पनि बुझ्नु होला होइन। हो, त्यही भएर मलाई सोध्नुभन्दा साथीहरू आफ्नो म्यान पावरमा आफ्नो एजेन्टहरूलाई सोध्नु होला है त। अनि ढिलो चाहिँ ढिलो नै हुन्छ होइन, किनकि जति ढिलो भयो भने तपाईँहरूको उनीहरूले तपाईँले डकुमेन्ट बुझाउने बित्तिकै तपाईँहरूको प्रोसेस गरेको भए चाहिँ तपाईँहरूको 3 देखि 4 महिनामा भित्रमा चाहिँ वर्क पर्मिट निस्किहाल्छ क्या। तपाईँको अब छिटो अपोइन्टमेन्ट पायो भने छिटै हुन्छ क्या, 1-2 महिनाभित्रमै हुन्छ होइन। त्यो धेरै ढिलोमा भनेको 4 महिनासम्म लाग्छ, तपाईँको 5-6 महिनै भइसकेको भए चाहिँ त्यही हो। मलाई त्यही सोधिरहेको छ, 5-6 महिना भयो अझै आएको छैन भनेर सोधिराख्नु भएको छ होइन। त्यही भएर तपाईँहरू सिधै गएर आफ्नो जुन म्यान पावरमा तपाईँले एप्लाई गर्नुभएको, जुन म्यान पावरमा तपाईँले डकुमेन्टहरू पासपोर्टहरू बुझाउनु भएको, त्यो म्यान पावरमा गएर सोध्नु होला किन ढिलो भएर। रोमानियामा भएको साथीहरूले त 2-3 महिना 3-4 महिनाभित्रमा वर्क पर्मिट निस्किन्छ अरे, कि हाम्रो चाहिँ किन निस्केन, किन ढिलो भइरहेछ भनेर त्यो कुरा सोध्नु होला है त। त्यही भन्न चाहन्छु साथीहरू, आजको भिडियो चाहिँ अब धेरै लामो कुरो पनि के गर्नु होइन, तपाईँहरूलाई हेर्न पनि झ्याउ लाग्छ होला, फेरि कति लामो भिडियो भन्न थालिहाल्छ। त्यही भएर यति नै साथीहरू, अझै मनमा लागेको कुराहरू छ भने सोध्नु होला कमेन्ट गरेर होइन, कमेन्ट गर्नु होला, म त्यसै आधारमा भिडियो बनाउँछु। अनि त्यही हो, डाइरेक्ट गएर तपाईँहरूलाई यदि ढिलो भएको महसुस भयो भने डाइरेक्ट गएर आफ्नो एजेन्ट र म्यान पावरमा गएर बुझ्नु होला है। अनि बाँकी कुरा नबुझेको केही कुराहरू छ भने, मनमा लागेको कुराहरू छ भने मलाई मेरो भिडियोमा कमेन्ट गर्नु होला, सकेसम्म रिप्लाई गर्ने कोसिस गर्नेछु साथीहरू। सकेसम्म यस्ता यस्ता भिडियोहरू ल्याउने कोसिस गर्नेछु। अनि आजको भिडियो पनि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्ता यस्ता भिडियोहरू ल्याउँदै जानेछु है त। यति भन्दै आजको भिडियोबाट छुटिन चाहन्छु साथीहरू। लास्टमा हेर्नु, समुद्र हेरेर छुट्यौँ है त। ल बाई बाई।